वास्तवमा मानिसले चाहिँ अदनको बगैँचामा नि स्वर्ग गुमाएको होइन, सम्बन्ध गुमाएको हो, घनिष्ठता गुमाएको। परमेश्वरले नि आदम र हवालाई चाहिँ त्यो अदनको बगैँचामा चाहिँ नि सम्बन्ध दिनुभएको थियो वास्तवमा। त्यही कारणले गर्दा त सङ्गति दिनुभएको थियो। त्यही कारणले गर्दा त परमेश्वर बारम्बार भेट्न आउनुहुन्थ्यो, बारम्बार भेट्न आउनुहुन्थ्यो। तर आदम र हवाले चाहिँ त्यो दिन परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दा नि स्वर्गीय गुमाइ पठाएन। हिजो अस्ति मात्र म एउटा ठाउँमा थिएँ, मेरो साथीले भन्दै हुनुहुन्थ्यो, अनि त्यो अदनको बगैँचा चाहिँ वास्तवमा चाहिँ स्वर्ग नै थियो भन्छ। त्यो एउटा स्वर्ग थियो, अनि त्यहाँबाट चाहिँ निकालिदियो भन्छ। आज म तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ तपाईँ र मलाई पनि नि परमेश्वरले सबैभन्दा अगाडि चाहिँ सम्बन्ध सँगसँगै स्वर्ग पनि दिनुभएको। अदनको बगैँचामा चाहिँ नि स्वर्गको अनुभव थियो, अलौकिक अनुभव थियो। त्यो उनीहरूले खानको लागि दुःख गर्नु पर्दैन थियो, लाउनको लागि दुःख गर्न पर्दैन थियो। उनीहरूले बाघ, भालु, चितुवा, सिंहहरूले पनि यिनीहरूदेखि भाग्नु पर्दैन थियो। सबै कुरा चाहिँ अलौकिक कन्ट्रोलमा थियो, सुपर नेचुरल कन्ट्रोलमा थियो। हेर्नुहोस् है, तर आदम र हवाले पाप गरिसकेपछि चाहिँ नि त्यो किङडमलाई उनीहरूले गुमाइ पठायो। अनि उनीहरू चाहिँ यो संसारिक एउटा किङडमभित्र प्रवेश गर्यो। अनि जुन संसारले चाहिँ भगाउँछ, खेदाउँछ, परिश्रम गर्न लगाउँछ, गाह्रो बनाउँछ, रुवाउँछ संसारले चाहिँ प्रिय। हेर्नुहोस् है, अनि नि ख्रीष्ट येशू यस संसारमा आएर उनीहरूले गुमाएको राज्यको कुरा, उनीहरूले गुमाएको वास्तविकताको कुरा ख्रीष्ट येशू यस संसारमा आउनुभयो। मानिसले फेरि पनि त्यो राज्यलाई फर्काइल्याउन नसक्ने अवस्था थियो। मान्छेले फेरि पनि त्यो राज्यको कुरालाई नि फर्काइल्याउन नसक्ने स्थिति र परिस्थिति थियो। एक्टिङ गरेर फर्किनेवाला थिएन, तर परमेश्वरको पुत्र ख्रीष्ट येशूले एक्टिङ होइन, रियल डेमोन्स्ट्रेसन गरिदिनु भयो कलवरी क्रुसमा। अनि उहाँले मरिदिनु भयो र भन्नुभयो, मलाई विश्वास गर्ने मानिसहरूले जीवन पाउँछ, मलाई विश्वास गर्ने मानिसहरू लौकिकदेखि अलौकिक हुन सुरु गर्छ। अनि तपाईँ र मैले चाहिँ उहाँलाई विश्वास गरेको कारणले गर्दा नि आदम र हवाले गुमाएको त्यो राज्यलाई फेरि पनि परमेश्वरले फिर्ता गरिदिनु भएको छ। त्यो राज्यलाई बोकेर हिँड्ने मान्छेहरू, त्यो राज्यलाई बोकेर जिउने मान्छेहरू, संसारको राज्यले एउटा बिमारी मर्छ भनेर उसलाई फर्काइदिएको होला, तर परमेश्वरको राज्य बोकेर हिँड्ने मान्छेले प्रार्थना गर्दै गर्दा त्यो बिमारी निको हुन सक्छ। प्रिय, संसारको राज्यले त काम लाग्दैनस् भनेर फ्याँकिदिएको होला, तर परमेश्वरको राज्य बोकेर हिँड्ने मान्छेले त्यो व्यक्तिलाई उठाउँदै गर्दा ऊ सधैँको लागि खडा हुन सक्छ। किनभने हाम्रो परमेश्वर स्वर्गीयको राज्य चाहिँ लिमिटेड होइन, अनलिमिटेड हो। स्वर्गको राज्य अनलिमिटेड हो। यद्यपि तपाईँ र म लिमिटेड बडीमा छौँ, तर हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। तपाईँ र म नेचुरल बडीमा छौँ, तर तपाईँ र म भित्र सुपर नेचुरल गड हुनुहुन्छ, जसले चाहिँ स्वर्गको नागरिक तपाईँको व्यक्तिहरूलाई स्वर्गको सिस्टमबाट उहाँले चलाउन चाहनुहुन्छ, स्वर्गले चलाउन चाहनुहुन्छ। त्यही भएर अब हामीले निधारको जोक्स गर्न छोड्नुपर्छ। मैले अस्ति पनि भनेको थिएँ कहीँ, ए भाग्यको कुरा गर्न छोड्नुपर्छ। निधारै सानो, यीशुमा आएर पनि फापेको सानो गर्नु छ नि कतिवटा क्रिस्चियनको त होइन, फाप्ने भए पो हुन्थ्यो, खै यीशुमा आएर केही भएन, अब म फर्किन्छु भन्नेहरू त यहाँ त छैन। प्रभुलाई धन्यवाद होस्, होइन? किन भन्दा अभागीको निधारै सानो अरे, यीशुलाई पाएर पनि निधारमा भरोसा गर्नेहरू, निधारकै कुरा गर्नु कसैको हौजाज बस्दा जत्रो जत्रो छ भने हामी निधारमा होइन, परमेश्वरको वचन र उहाँको राज्यमा भरोसा गर्ने मान्छेहरू हो। आज म तपाईँलाई भनौँ, हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ हामीले कस्तो राज्य पाएको छौँ अरे भन्दा नि हिब्रू 12:28 पद पढ्नु मन लाग्यो मलाई। हिब्रू 12:28 पद नि यस्तो भन्छ, कस्तो राज्य हो त यो? मैले भन्दै गरेको कुरा तपाईँलाई लाग्दै होला यसले के भन्नु खोज्दैछ भनेर नि। मलाई पास्टरजनले ढुक्कै बोल्नुहोस् ल भन्नुभएको छ। अनि तपाईँको अनुहार नै मेरो लागि चाहिँ सूचना हुनेछ। अनि तपाईँको अनुहारलाई हेरेर म बन्द गर्नेछु ल। अनि तपाईँको सुनाइ बसाइ इभन यस्तो मेरो प्रार्थना के छ यो दिनहरूमा भन्दा नि, प्रभु म वक्ता भएर गएँ भने छुएर प्रार्थना गर्छु भनेर म कहिले पनि जाँदिनँ, छुएर प्रार्थना गर्छु भनेर म जाँदिनँ। तर यस्तो वचन सुन्ने व्यक्तिहरू चाहिँ आइदियोस् जसले चाहिँ वचन सुन्दा सुन्दा नै परमेश्वरको वचनले नै छुयोस्। वक्ताले राखेको हातभन्दा अझै शक्तिशाली चाहिँ नि परमेश्वरको वचन हो। त्यो कारणले गर्दा तपाईँ नि यसरी सुन्नुहोस् कि प्रभु तपाईँको वचनले चाहिँ आज मलाई छुएकै हुनुपर्छ। यस कारणले गर्दा म तपाईँलाई इन्करेज गर्छु। र हिब्रू 12 अध्यायको 28 भन्छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, हल्लाएर पनि नष्ट नहुने। साह्रो मजा गर्नु।
वचन चाहिँ हल्लाउन नसकिने। एकचोटि भनिदिउँ न, हल्लाउन नसकिने। संसारको राज्यहरू चाहिँ हल्लिन्छ है प्रिय। कत्रो कत्रो देशहरू, राष्ट्रहरू हल्लिएको छ, तपाईँलाई याद छ नि होइन? परमेश्वरले नि हल्लिने, हल्लाइने अनुमतिहरू पनि दिनुहुन्छ। मैले एक दिन बोलेँ होला, हाम्रो विमल गुरुबाकोमै बोलेको छु। हल्लाउनुहुन्छ प्रभुले कोही कोही बेला नि। अनि यो के भनेको हल्लाउन नसकिने राज्य भनेको भन्दै गर्दाखेरि चाहिँ नि शक्तिमान जस्तो उडेर आएर ढ्याङ गरेर हल्लाएको भनेको होइन। यो हाम्रो जीवनमा नि परमेश्वरले कोही कोही बेला हल्लाउने अनुमति दिनुहुन्छ। हाम्रो विचारको क्षेत्रमा नि हल्लाइँदै गर्दा हलुका ठहरिनु हुँदैन। हाम्रो बोल्ने क्षेत्रमा हल्लाइँदै गर्दा हामी हलुका ठहरिनु हुँदैन, होइन? तपाईँ र मेरो सोच्ने क्षेत्रमा, तपाईँ र मेरो हेर्ने क्षेत्रमा, तपाईँ र मेरो विश्वासको क्षेत्रमा, हाम्रो हरेक क्षेत्रमा नि प्रभुको राज्य आउनुपर्छ। बोल्ने क्षेत्रमा प्रभुको राज्य आउनुपर्छ, किनभने हामी त स्वर्गीय नागरिकता पाएका व्यक्तिहरू हो नि त, होइन? अनि चर्चभित्र जयमसी बाहिर निस्केपछि आफ्नै खुसी हुँदैन नि। मैले हिजो अस्ति एक ठाउँ भने, चर्चभित्र जयमसी बाहिर निस्केपछि त हान्ने खसी हुन्छ, होइन? यो त नि चर्चभित्र मात्रै उहाँको नागरिकताको सिद्धान्त, बाहिर निस्केपछि चाहिँ आफ्नै सिद्धान्त चल्दैन है प्रिय। त्यो कारणले गर्दा यहाँनिर बाइबलले भन्छ, उहाँले चाहिँ एक दिन म सबै जातिलाई हल्लाउँछु। हाग्गैमा लेखेको छ, हिब्रूमा लेखेको छ, म सबै जातिलाई म हल्लाउनेछु। हल्लाउँदै गर्दा हलुका ठहरेको कुराहरू चाहिँ नि गिर्छ, झर्छ, फुट्छ भनेको छ। अस्तिको भूकम्पमा म सिन्धुपाल्चोक गएको थिएँ। घरहरू त नि मैले दामी दामी फोटो खिचेको घरहरू त मुनि मुनि टुप्पा पनि थिएन, बिल्डिङको टुप्पाहरू त सबै दबिएछ, कसै बगाएर लगेछ। के भयो भनेको हल्लाउँदै गर्दा हलुका ठहरेको चाहिँ लथालिङ्गै भएको, बलियो नभएको, जग बलियो नहुने, होइन, जमिन बलियो नहुने, कुनै के के बलियो नहुनेहरू चाहिँ लथालिङ्गै भएर भत्किएको। अनि हाम्रो जीवनमा नि परमेश्वरको राज्यको नागरिकता पाएको व्यक्तिहरूको जीवनमा पनि कोही कोही बेला हल्लाइ आउँछ त, हल्लाउँछ हामीलाई। अनि हाम्रो जीवनमा हल्लाउँछ। मैले यसो भनेर बोलेको छु, परमेश्वर आफै पनि हल्लाउनुहुन्छ कोही कोही बेला। अब्राहमलाई प्रभुले हल्लाउनु भएको थियो, याद छ तपाईँलाई? विश्वासमा थियो। अब हुँदैन भनेको समयमा छोरा पाउँदा कति जागृति चाहिँ भयो होला। तपाईँ र मैले नभएको बेला नि 5,000 नभएको बेला चाहिँ 50,000 पाइयो भने कति रिभाइभल आउँछ। हाम्रो प्रभु त यस्तो हो, प्रार्थनै नगरी पनि दिने परमेश्वर भन्ने हो। हाम्रो जोस आउँछ। अब्राहम पनि सायद त्यस्तै थियो कि थिएन मलाई याद छैन। यस्तो जोस थियो, भक्ति गर्थ्यो, आराधना गर्थ्यो, I love you Jesus भन्थ्यो होला अहिलेको भाषामा हो भने, हो, आत्माको जागृतिमा थियो। अनि प्रभुले भन्यो, यो त साह्रो आत्मिकी छ, यसले मेरो राज्यको कुरा गर्दा चाहिँ एकचोटि हल्लाइदिनु पर्यो। प्रभुले हल्लाउनु भयो कि अब्राहम तेरो माया गरेको छोरा मरेको डाँडामा लगेर बलि गर, हल्लाएको होइन है। उस्तै भए नि भुइँ छोड्थ्यो 10 फिट उफ्रेर। परमेश्वर तपाईँको यस्तो खुस के हो, आफै दिनु भएर आफै मार भन्दै हुनुहुन्छ, थुप्रै हुनेलाई माग्नु नि, मलाई त केही पनि चाहिँदैन, तपाईँ पनि चाहिँदैन, मलाई मेरै छोरा चाहिन्छ भनेको त्यो पनि गुमाइ पठाउँथ्यो। यस्तो दामी हल्लाउनु भएको थियो कि प्रभुले, यो मान्छेको जीवनमा मेरो राज्य छ कि छैन, मेरो किङडम सिस्टममा चल्छ कि चल्दैन भनेर हल्लाएको थियो। यो मान्छे त यस भनिपठाए, हुन्छ प्रभु म मारिदिन्छु, ल तपाईँको लागि म बलि गरिदिन्छु। 3 दिनको बाटो हिँडेर नि उसँग जाने चाकरहरूलाई यसो भनिरहेको छ, गधासँग तिमीले यहीँ बस्दै गर्नु, म र छोरा चाहिँ ऊ परसम्म गएर परमेश्वरलाई आराधना गरेर फर्केर आउँछौँ पो अरे। आउँछु मात्रै भनेन, आउँछु भनेको भए त छोरालाई चिसो बनाएको हो। तर नि बहुवचन बोले हामी आउँछौँ, किनभने अब्राहमलाई याद थियो स्वर्गीयको सिस्टमभित्र चाहिँ नि मरेको कुरा पनि जिउँदो बनाउन सक्छ भन्ने सिस्टममा ऊ पसेको थियो। मरेको होला म मार्छु, तर मलाई जुन आज्ञा गर्नुहुने परमेश्वर चाहिँ नि संसारको होइन, स्वर्गीयको परमेश्वर हो, स्वर्गले भनेको हो। त्यो कारणले गर्दा मैले मारेँ भने पनि नि मेरो छोरा जिउँदो हुन्छ, उसलाई कन्फर्म थियो। अनि भन्यो हामी दुईजना फर्केर आउँछौँ। यो मान्छे चाहिँ नि बलियो थिएछ, प्रभुलाई थाहा भयो कि ओहो यो बलियो थिएछ, र पनि बा भनेको मात्रै हो कि भनेर त्यहाँसम्म चाहिँ प्रभुले चाहिँ जाँच चाहिँ गर्नुभएको हो। उसको छोरालाई वेदीमा राखेर बाँधेर कहाँ फेरि बाटोमा जाँदै गरेको गफ सुन्नु भएको छ, पापा इसहाकले नि हामीसँग दाउरा पनि छ, हामीसँग छुरी पनि छ, आगो पनि छ, अनि थुमा चाहिँ खोइ? म बाउ भएको भए त बाउ हुँदा हुँदा तँलाई के को टेन्सन, सानो फाइट हुन्थेन होला बाटोमा नि, म छु त, उल्टा नि डरले हो कि शङ्काले हो कि केले हो, छोरालाई कम्ती मर्ने दिन पनि गाली गर्दा मान्थ्यो होला। तर नि अब्राहमले यस्तो दामी कुरा भनेको छ, छोरा परमेश्वरले जुटाउनुहुन्छ। यहाँबाट थाहा पाउँछौँ हामी, यो मान्छे चाहिँ स्वर्गीय सिस्टममा चल्ने मान्छे हो है। आज को को छौँ हौ, हाम्रो घरको कष्ट परिस्थिति दुःख हुँदै गर्दा ए प्रभु पनि छैन के हो भन्दै हामी गनगन गर्नेहरू कम्ती छौँ। यहाँ चाहिँ छैन, हाम्रोतिर छ र भनेको है। ए चर्च पनि के जानु, सङ्गति पनि के गर्नु, त्यो मान्छेको जीवन नि प्रभुको राज्य आएको हुँदैन, उसको थुथुनामै आएको छैन एक नम्बर त होइन, बोलीबाटै आएको छैन, थाहा पाउँछ। अस्ति एकजनाले प्रभु न प्रभु आए, मलाई पनि झर्न डर हाँस उठ्यो पास्टर, थुक्को क्रुसमा ल्याएर दिउँ कि त्यतिकै दिनु त भएन हो। फेरि क्रिस्चियन रहेछ ऊ त, बत्तिसमा भयो भने त भयो भन्छ, कहाँ हो चिसो पानीमा दिएको भने म सिस्नो पानीले हुन्छ अब तिम्रो बत्तिसमा। हेर्नुहोस् त, कोही कोही बेला नि यस्तो हुन्छ कि हाम्रो यहीँ त प्रभु पाएको हुँदैन, आम्मामा बोल्यो कि ठगै हो। अब्राहमको राज्य, मुखमा राज्य आएको मान्छेको बोलाइ हेर्नुहोस् न, प्रभुले जुटाउनुहुन्छ। यस्तो दामी हल्लाएको थियो कि इभन यहाँसम्म छोरी उठाएर हिर्काउने बेलामा प्रभुले भन्नुभयो, अब्राहम तेरो हात थाम, तँ डराउँदो रहेछस्, परमेश्वरको भय राख्दो रहेछस्। अब चाहिँ तेरो जीवनमा नि स्वर्गको सिस्टम चाहिँ यस्तो उग्र रूपमा बढेर जानेछ, रेडिकल हुनेछ, सुपर नेचुरल हुनेछ। अब्राहम खडा मात्रै हुन त। प्रभुले यस्तो शक्तिशाली कुराहरू गर्न सुरु गर्नुभयो। स्वर्गको सिस्टम फरक छ, हेर्नुहोस् है, अचम्मको छ नि प्रभुको सिस्टम त। अब्राहमलाई मात्र होइन, आमाहरूले यसो नभन्नुलाई, ए छोरा मान्छेलाई मात्रै हल्लाएको रहेछ, छोरीलाई पनि हल्लाएको छ त। मरियमलाई के त विवाहको लागि कत्रो सपना सजाएको, ह्यान्डसम न ह्यान्डसम योसेफ भेटेको होइन, त्यो पनि धर्मी, कस्तो मजाको मान्छे भेटेको, जीवनमा कति ठुलो सपना सजाएको मरियमले विवाह गर्नको लागि एउटा नयाँ लुगा लाउनुको लागि त कम्ती कौतूहल त हुँदैन है, कस्तो देख्छ, के हो के हो। म मेरो छोरीसँग हिँड्छु कि थाहा छ, मेरो छोरीले सुत्ने बेलामा पनि लुगा नाप्दै गरेको हुन्छ, अनि नयाँ नयाँ लुगाहरू छ भने त कस्तो देख्छ, कौतूहल त हो नि त होइन। अनि छोरी मान्छेको यो भाग पनि मलाई मनपर्छ। अनि झन् विवाहको लागि सोच्दा कस्तो चाहिँ हुन्छ होला, मरियम त विवाहको लागि के के सोचेको थियो, सोचेको थियो। हाम्रो गाउँमा एउटा भाइले एउटाको मनु राख्छु अर्कोको कामना राख्छु, बिहे गरेको छैन, नानीहरूको नाम सोचेको रहेछ नि। म त नानीहरूको पनि नाम सोचिदिएको छु भने के छ भने एउटाको मनु अर्कोको कामना, दुईटा मिलाउँदा चाहिँ मनोकामना हुन्छ। तर दुःखको कुरो बिहा गर्नु भएको छैन अहिले, केही मिलेन मिलेन उसको हो, उल्टा उल्टा सोचिन्छ हौ भनेर जिस्काउँदै थिए केटा। अनि कस्तो सपना पो हुन्छ त विवाह गर्नुभन्दा अगाडि नि। मरियमले कस्तो चाहिँ सोचेको थियो होला, त्यो मण्डपमा बसु, विवाहको अहिलेको भाषामा त निम्तोहरू बाँडिसकेको थियो हो, यस्तो गदगद थियो। स्वर्गदूत पठाएर यस्तो नमिठो हल्लाइदियो, मरियम नडराऊ, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेको छौ। उत्तर पनि दिएको चाहिँ थिए, तिमी गर्भवती हुँदैछौ। ढल्दैन, विवाह नगरेको मान्छेलाई गर्भवती छौ भन्दा धन्य मरियमको मुटु बलियै थिएछ। अहिलेको जस्तो हार्डविक हुनेहरू भए त ठहरै जान्थ्यो होला। के भन्छ उसले सोध्दै गर्दाखेरि तिमीलाई चाहिँ पवित्र आत्मा परमेश्वरले नि छाया पार्छ, तिमीले निगाह प्राप्त गरेको छौ, स्वर्गीयले तिमीलाई निगाह गरेको छ, तिमी गर्भवती छौ। यो त हल्लाको हो नि त। उसले यसो भन्नु सक्थ्यो, नाइ मलाई चाहिँदैन, यत्रो धर्मी युसुफसँग मेरो मगनी भइसकेको छ, विवाहको लागि राँगाहरू ढाल्ने भइसकेको छ, कहाँ हुन्छ, हुँदै हुँदैन, निम्तो गइसकेको छ। निगाह न सिगा भनेन है उसले। यसो पो भन्छ त, तपाईँको वचन अनुसार होस् भनेपछि नि उसको जिन्दगीमा नि परमेश्वरको राज्यको सिस्टमलाई चाहिँ उसले एक्टिभ गर्ने हेर्दै थिएछ। उसले यस गर्नु चाहिँ सजिलो होइन त। यस भन्नु बित्तिकै नि धर्मी युसुफले लान्थे, यस भन्नु बित्तिकै घरबाट निकालिदिन्थ्यो, ए तँ त यस्तो पो भएर बसेको थिइस्। यस भन्नु बित्तिकै समाजकोहरूले ढुङ्गा बोकेर आउँथ्यो र उसलाई मार्थ्यो। उसले रिस्क उठाउनु पर्थ्यो। यस भन्नुभन्दा अगाडि नि मलाई धर्मी युसुफले लगेन भने ठिकै छ, मलाई घरबाट निकालिदिन्छ भने ठिकै छ, मलाई ढुङ्गाले हानेर मार्छ भने पनि ठिकै छ, प्रभुको लागि म यस भन्छु। त्यो चाहिँ स्वर्गीय गडली सिस्टममा चल्ने, उहाँको नागरिकता पाएका व्यक्तिहरूको सिद्धान्त हो यो त प्रिय। भलै आज तपाईँको जीवन त्यस्तै भइराखेको होला, तपाईँले सोच्दै नसोचेको, तपाईँले चाहँदै नचाहेको घटनाको बाटो भएर तपाईँ हिँड्दै गर्दा पनि नि परमेश्वरप्रति इमान्दारी भएका छ भने नि प्रभुले त्यो भित्र संसारले हुँदैन, सक्यो, अब सिद्धियो, संसारको सिस्टम बन्द हुँदै गर्दाखेरि पनि नि परमेश्वरको सिस्टमले नि तपाईँ र मलाई नि त्यो ठाउँमा खडा गर्न सक्नुहुन्छ। हल्लाएको छ, मरियमलाई हल्लायो, अब्रामलाई हल्लायो, अनि मरियमको बदनाम भयो त तपाईँलाई कस्तो लाग्छ? ऊ त कृपाको पात्र बन्यो, आमाहरूको एउटा उदाहरण बन्यो, परमेश्वरको सिस्टममा चल्ने एउटा छोरी भयो, ऊ हल्लाउँदो रहेछ नि त। अनि यो दुईजना व्यक्तिहरूलाई चाहिँ नि स्वर्गले हल्लाएको हो, संसारले पनि हल्लाउँदो रहेछ। एक दिन योसेफलाई हल्लाइ पठायो फेरि। योसेफ ह्यान्डसम योसेफ चाहिँ मिश्रमा बेचेर गएको थियो नि पोतिफरको घरमा काम गर्नु लगेको, दास बनाएर लगेको, मेडम हुरुक्कै गयो पोतिफरको श्रीमती नि। पोतिफर त बिचरा त्यो ह्यान्डसम केटालाई घरमा लिएर आएर ड्युटीमा लाग्यो। मेडमले आज पनि I love you भन्छ, भोलि पनि I love you भन्छ, तिमीले मलाई नि आफ्नो पत्नी सरह सम्झिँदा हुन्छ भन्छ। नकारात्मक कुराको अफर उसले पाइराखेको थियो। मिश्र भनेको चाहिँ संसार हो। जहाँ जहाँ बाइबलमा मिश्र, बेबिलोन लेखेको छ नि, संसार भनेर बुझ्दा हुन्छ। किनभने अहिलेको संसार पनि डराउँदैन परमेश्वरसँग, है, प्रभुको विरुद्धमा उठ्नु डराउँदैन, प्रभुलाई के भनौँ उहाँको आज्ञालाई उल्लङ्घन गर्नु डराउँदैन। त्यति बेलाको मिश्र त्यस्तै थियो, प्रभुको अनादर गर्नु डराउँदैन थियो, परमेश्वरको विरुद्धमा बोल्न, उठ्न, व्यभिचार गर्न, पाप गर्न डराउँदैन थियो। त्यस्तो ठाउँमा चाहिँ एउटा प्रभुको छोरा जवान केटो पुग्यो। हेर्नुहोस् है, योसेफ पुग्यो। फेरि त्यो पुग्नु साथ मिश्रको बेहोरा हेर्नु न, पोतिफरको श्रीमतीले खेपेको खेपेको, आँखा झिम्काएको झिम्काएको, मौका दिएको दिएको, अनि उसलाई चाहिँ लाग्यो हुँदैन, किनभने उसको सिस्टम र नसुर्ताउनु होला, कान मात्रै चाहिएको है मलाई तपाईँको, ल ए आएछ, ओके। योसेफले नि आफ्नो जीवनमा चाहिँ परमेश्वरको राज्यलाई बोकेर हिँडेको थियो। आज मैले तपाईँलाई भन्नु खोजेको, अनि उसलाई लागेको थियो पोतिफरको श्रीमतीले, मेडमले मलाई भनेको मात्रै हो, कसैले भन्ने मात्रै हुन्छ नि, I love you, how are you, safe journey भन्नेहरू हुन्छ नि, त्यो त त्यस्तै नाटक मात्रै हुनसक्छ नि। टेक केयर भनेको नि साँच्चै नै लाग्छ तपाईँलाई? कसै कसै साँच्चै नै सुर्ता गरेर टेक केयर त भनिदिएको होइन होला जस्तो लाग्छ हो। अब त्यसमा अरू त जोड्नु हुँदैन, प्रार्थनामा सम्झिँदैछु है भन्नेहरू कसै कसै मात्रै सम्झेको हुन्छ, कसैले सम्झेको हुँदैन रहेछ हो। अस्तिको विषय भनेर एउटा मान्छेलाई 2 महिना पछाडि गएर सोधेको, के विषय के विषय भन्छ मलाई, फेरि उसले मलाई फोनमा बारम्बार प्रार्थनामा सम्झिँदैछु भनेको हो त गरेको थिएन रहेछ। I love you भन्ने मान्छेहरूले सानो धोका दिएको छैन त। हेर्नुहोस् है, सो मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ उसले पनि त्यही सम्झेछ क्या हो। ए म्याडमले त्यसै I love you भनेको, म्याडमले त्यसै मलाई नि तिमी मालिक जस्तो हो भनेको। एक दिन झुक्किएछ बिचरा योसेफ पनि, भित्र कोठामा जाँदा नजाँदा अचानक ऊ मात्रै भएको बेला योसेफलाई नि पोतिफरको श्रीमतीले झन्डै बलात्कार गर्यो। योसेफलाई नि पोतिफरको श्रीमतीले चाहिँ भन्छ मेरो मालिक छैन, मेरो श्रीमानसँग श्रीमान छैन, आइज भित्र। त्यति बेला चाहिँ योसेफलाई थाहा भयो, ओहो म्याडमले साँच्चै भनेको रहेछ भनेर भाग्दै थियो। यस्तो गहकिलो मान्छे त्यहाँ हलुङ ठहरिएन के, गिरेको भए चाहिँ ऊ हलुङ ठहरिएको होइन, तर यति गहकिलो थिएछ घरको मालिक नहुँदै गर्दा म्याडमले डरलाग्दो गलत कुराको लागि उसलाई मौका दिँदै गर्दाखेरि पनि नि ऊ यति गहकिलो यति गरुङ मान्छे रहेछ नि, त्यहाँबाट निस्केर भाग्यो। प्रिय, संसारले चाहिँ, संसारको सिस्टम चाहिँ पहिला आऊ आउन रमाइलो गरौँ न भन्ने गीत सुन्नु भएको होला त, कुम हल्लाउने गीतहरू बनाएको छ त होइन, आऊ आउन रमाइलो गरौँ न टुकचुक कुम हल्लिन्छ नि, फकाएको हो यो गीतले नि खासमा हो। भित्र लगेपछि कति दोक्चाउनु पर्छ, कति त्यसले बिजोग पार्नुपर्छ। संसारले धेरैलाई बिजोग बनाइसकेको छ संसारको सिस्टमले। आज किङडम अलिक अर्कै खालके बोल्नु मन लाग्यो र त्यसो माफ गर्नु होला। र म तपाईँसँग भन्नु खोज्दै गरेको कुरा चाहिँ नि यो व्यक्तिलाई नि संसारले चाहिँ बिस्तारै, आज तपाईँलाई मलाई लाग्दा होला दामी अङ्गालो, संसारको दामी रमाइलो, संसारको दामी सङ्गतले नि चर्चदेखि टाढो बनाएको छैन हामीलाई, प्रभुदेखि टाढो बनाएको छैन, परिवारदेखि टाढो बनाएको छैन।
हामीलाई त्यही कुरो मजा लाग्छ, त्यही कुरो रमाइलो लाग्दै होला सायद है। अनि त्यो कुरा हामीलाई भित्रबाट आत्माले भन्छ यो चाहिँ गलत हो है, गलत, तर पनि तैँले गर्दैछस्। आत्माले चाहिँ नि रातो बत्ती चाहिँ जलाएको जलाएको हुन्छ हाम्रो जीवनमा। तर पनि तपाईँ र मलाई चाहिँ ए रातो न सातो भन्दै भित्र जाँदैछौँ, रमाइलो गर्दैछौँ, खाँदैछौँ, पिउँदैछौँ, बदमास गर्दैछौँ, व्यभिचार गर्दैछौँ, लुकी छुपी कसैलाई पनि थाहा छैन होला होइन। यो त संसारले नि बिस्तारै बिस्तारै लगेको मात्रै हो। अनि अन्तमा देख्दैन मलाई कसैले पनि थाहा छैन भन्दैछ। एक दिन यस्तो उदाङ्गो बनाउँछ, हाम्रो टाउको फुटाइदिन्छ है, नाङ्गो झार बनाइदिन्छ, बदनामको कारण बनाउँछ। अनि बाँचेर के गर्न हौ? त्यहाँबाट डोरीले भन्छ म छु त भन्छ, जाउँ जाउँ भनेर रुखको टुप्पामा झुन्डाएर मारिदिन्छ हो। आज म तपाईँलाई भन्नु खोज्दै गरेको, योसेफ त्यो गतिमा पुगेन, योसेफ त्यो हालतमा पुग्नु परेन, किनभने उसले परमेश्वरको राज्य बोकेको थियो। परमेश्वरको राज्यभित्र चाहिँ पवित्रता छ, परमेश्वरको राज्यभित्र सत्यता छ, परमेश्वरको राज्यभित्र नि फरक कुरा छ। अनि उसले परमेश्वरको राज्यलाई बोकेको कारणले गर्दा यदि ऊ त्यो दिन पापमा गिरेको भए, व्यभिचारमा गिरेको भए कसले देख्थ्यो र? कसले पनि देख्दैन थियो। तर पनि उसलाई परमेश्वरको राज्य बोकेर हिँडेको कारणले गर्दा संसारले नदेखे तापनि, संसारमा मैले झुट बोलेर मैले झुक्काए तापनि नि स्वर्गलाई मैले झुकाउन सक्दिनँ, किनभने स्वर्ग र पृथ्वीको मालिक परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। अनि उसले एउटा उपाय अप्नायो, बरु म यो पापमा फसिनुभन्दा म भाग्छु, दोष आओस् कि जेसुकै आओस्, मलाई जागिर दिएन भने, नोकरी दिएन भने, जब दिएन भने नदियोस्, मलाई मान्छेले दोष लाउँछ भने पनि लगाओस्। ऊ बाहिर निस्क्यो, भाग्यो प्रिय, उसलाई दोष लगायो। उसको श्रीमतीले हातमा लुगा लिएर मलाई यसले बलात्कार गर्नको लागि आएको थियो, यी मैले कराउँदा चिच्याउँदा यो भाग्यो, विश्वास गर्नुहुन्न भने यी लुगा छ हातमा। संसारको सिस्टम चाहिँ त्यस्तो हुन्छ, फसाउँछ। संसारको सिस्टमले तपाईँ र मलाई दोस्याउँछ, संसारको सिस्टमले नि तपाईँ र मेरो जिन्दगीमा फरक कुरा गर्छ। अनि प्रभुले हामीलाई किन उहाँको राज्यको लागि बोलाउनु भएको हो भन्दै गर्दाखेरि चाहिँ नि हामी चाहिँ त्यस्तो राज्यबाट चाहिँ बाँच्नको लागि फरक कुरालाई बोकेर हिँड्नको लागि चाहिँ प्रभुले हामीलाई गर्नुभएको, निर्माण गर्नुभएको। हेर्नुहोस् त, त्यो दिन हल्लिएको हो नि त, योसेफ हल्लिएको होइन, हल्लिँदै गर्दाखेरि ऊ नष्ट भयो। तपाईँलाई कस्तो लाग्छ? बाइबलले भन्छ हल्लिएर पनि नष्ट नहुने राज्य पाएकोमा हामी के गरौँ? प्रभुलाई धन्यवाद भनौँ भने। अनि बाइबलले भन्छ हल्लाउँछु म, प्रभुको वचनले भन्छ है, हामीले पाएको राज्य चाहिँ नहल्लिने राज्य हो। तपाईँलाई मलाई नि गाह्रो भइराखेको होला कतिवटा कुरो सामना गर्नको लागि। स्वर्ग राज्यको सिस्टमभित्र जब पसेर जान्छौँ नि, गाह्रो परेको बेला पनि नि स्वर्गले हामीलाई मद्दत गर्छ। त्यो चाहिँ अलौकिक मद्दत हो। दुःख होला, त्यो दुःखमा पनि नि स्वर्गले हाम्रो जीवनमा अलौकिक रूपमा मद्दत गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई भन्नु, अनि यहाँनिर योसेफलाई संसारले हल्लाउँदै गर्दा नि, मिश्रले हल्लाउँदै गर्दा हल्लिएन। आज तपाईँ र मैले आफ्नो हात छातीमा राखेर सोच्नुपर्छ, प्रभु म एक्लै हुँदै गर्दा मेरो मम्मी पापालाई थाहा छैन, मेरो अगुवालाई थाहा छैन, संसार र समाजलाई थाहा छैन, तर म भित्रभित्र चाहिँ यस्तो भइसकेको छु। पवित्र आत्माले तपाईँ र मलाई भन्दैछ भने नि तपाईँ र मैले प्रभुमा खडा हुनुपर्छ। प्रभु म आज एउटा निर्णय लिन्छु, साँच्चै नै म फर्किन्छु। मलाई बाहिरबाट देख्दा राम्रो देख्छ, तर भित्रभित्र म हल्लिएको छु, भित्रभित्र म नष्ट हुँदैछु, भित्रभित्र मैले गलत कुरा गर्दैछु। प्रभु म फेरि पनि मलाई बलियो बनाऊ। प्रभुले बनाउन सक्नुहुन्छ। संसार यस्तै छ प्रिय, संसारले हल्लाउँछ है, यस्तो डरलाग्दो हल्लाउँछ। त्यसै पनि डिजिटल एजमा छ। मैले हिजो अस्ति भन्दै थिएँ, सबैको हातमा मोबाइल फोन छ। मोबाइल फोन नभएको को होला? सबैको हातमा मोबाइल फोन छ। के खोजेको खोजेको, उठेकोदेखि खोज्नुपर्छ। 12 बजिसक्यो खोजेको खोजेको, 2 बज्यो आँखा रातो रातो भयो खोजेको, के खोजेको उसलाई पनि थाहा छैन। फेरि खोजेको खोजेको छ, के खोजेको खोजेको। संसार यस्तै छ प्रिय। आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा यो डिजिटल एजमा पनि तपाईँ र मलाई संसारले यो अवस्थामा बेहोस, आफूले के खोज्दैछ थाहा छैन। त्यस्तो मान्छेलाई भेट्यो भने संसारले के गर्छ होला? शैतान बिजोग पार्दैन। तर हामीलाई थाहा हुनुपर्छ मैले यो कुरा खोज्दैछु। प्रभु म जीवन दिने कुरा खोज्छु मोबाइलमा, प्रभु म तपाईँको शान्तिको कुरालाई खोज्छु, प्रभु तपाईँको महान कुराहरूलाई म खोज्छु। हाम्रो जीवनको खोजाइहरू हुन्छ नि। हेर्नुहोस्, यो व्यक्तिलाई थाहा थियो मैले व्यभिचार खोजेको होइन, योसेफलाई थाहा थियो मैले रङ्गमञ्च खोजेको होइन, मैले नि संसारको लैलै खोजेको होइन। उसलाई थाहा थियो मैले त परमप्रभु परमेश्वरसँगको वास्तविकता खोजेको, मैले एकछिन पापको सुख भोग्नु खोजेको होइन, मैले बरु दुःख नै भोगौँ, बरु दुःख नै मेरो जीवनमा किन नआओस्।
संसारको भोगेको हजारौँ दिनको दुःखभन्दा मेरो परमेश्वरको एक दिनको सुखले नि हजारौँ दिनको दुःखलाई पनि जित्छ भन्ने कुरा योसेफलाई थाहा थियो। अनि उसको जीवनमा नि पवित्रताको क्षेत्रमा नि परमेश्वरको राज्य बोकेको थियो। उसको शरीरमा पवित्र परमेश्वरको राज्यलाई बोकेको थियो, स्वर्गीयलाई बोकेको थियो उसले। किनभने स्वर्गीयले व्यभिचार गर्न दिँदैन, स्वर्गीयले नि संसारको अभिलाषाको कुरामा फसिन दिँदैन। अनि यो व्यक्तिलाई थाहा थियो, म चाहिँ अभिलाषा क्यारी गर्ने होइन, परमेश्वरको राज्यलाई क्यारी गर्ने मान्छे हो। थाहा छ यो मान्छेलाई प्रभुले यस्तो मजाले खडा गर्यो। अन्तमा आफ्नो घरानाको लागि परमप्रभु परमेश्वरले त्यो भोकले मर्ने समयमा पनि नि परमेश्वरले त्यो व्यक्तिलाई खडा गरेको छ। याकुबले नि छोराहरूको नाम भन्दै गर्दाखेरि यसो भनेको छ, तँ चाहिँ फल दिने, लटरम्म फल दिने बोट हो भनेको छ, लहरा हो भनेको छ। कसैलाई चाहिँ कतिजना छोराहरूलाई चाहिँ तँ चाहिँ सर्प हो भनेको छ। कतिवटा छोराहरूलाई नि यसो भन्छ, तँ चाहिँ जङ्गली गधा हो भनेको छ। तर योसेफलाई चाहिँ भनेको छ, तँ चाहिँ लटरम्म फल दिने बोट हो, खुवाउँछ, फलले जहिले तृप्त पार्छ। खुवायो योसेफले, आफ्नो बाउ भोकै हुँदा खुवायो, आफ्नो घराना भोकै हुँदा खुवायो, संसार उनीहरूको राष्ट्र ओ त्यो अनिकालमा तडपिँदै गर्दा खुवायो प्रिय। किनभने यो व्यक्ति, यो छोरा स्वर्गको सिस्टममा नागरिकताको भाकालाई, भाषालाई र त्यो सिस्टमलाई बोकेर जिउने मान्छे थियो। आज यो संसारमा नि संसारको लै लै बढेको छ, अभिलाषाहरू बढेको छ, अनि परमेश्वरको भित्रबाट चित्कार छ, मेरो छोराछोरी चाहिँ मेरो सिस्टममा आओस्, मेरो राज्यको सिस्टममा जब आउँछ नि, हाम्रो परिवारमा नि जब प्रभुको राज्य आउँछ नि, खुसी हुँदैन, आनन्दै आनन्द आउँछ। खुसी चाहिँ एकछिनको लागि मात्र, दामी कुरा पायो वाउ भरि पुरानो हुन थाल्यो, फेरि दुख्न थालिहाल्छ। पैसाले एकछिन खुसी दिन्छ, तर परमेश्वरको राज्य हाम्रो परिवारमा छ भने नि आनन्दै आनन्द हुन्छ। परमेश्वरको राज्य त्यो, परमेश्वरको इच्छा चाहिँ त्यो। मैले तपाईँलाई भने परमेश्वरले पनि हल्लाउँछ हाम्रो जीवनमा उहाँको राज्य कति धेरै छ। नागरिकता बोकेको व्यक्तिहरूले संसारले पनि हल्लाउँदो रहेछ। कति धेरै यसले स्वर्गको गीत त गाउँछ, नागरिकताको विषयमा त बोल्दैछ, तर यसको जीवनमा कति धेरै नागरिकता चाहिँ एप्लाई गरेको छ त, कति धेरै यसले स्वर्गसँग चाहिँ जोडिएको छ त। संसारले हल्लाउँदै गर्दा नि योसेफलाई जस्तो भेटाओस्, ताकि हाम्रो जिन्दगीमा हाम्रो चाहनाहरू, सपनाहरू परमेश्वरको राज्य आएको होस्। प्रिय।